केही नौलो चिज खाने भनेपछि चाहिँ अब हाम्रो टर्की खाने प्लान बन्यो कि। बाहिरको बाटोमा धुलो उडाउँदै भने नेपालको गाना होइन।
आज यो नयाँ चरो चाहिँ हामीले
दाइ ह्याप्पी मुडमा छ, पुरै बन्दैछ, भुत्ता उखालेर रेडी भइसक्यो, भाइले पुरा मेहनत गर्छ।
गर्दैछौँ।
हेलो नमस्ते, welcome back to my YouTube channel Khadi Rider vlog all the way from Malaysia. So आजको फेरि हाम्रो नयाँ भ्लग लिएर सुरु भइसकेको छु। हाम्रो चाहिँ अब आजको भ्लगमा भनेको के गर्नु जान्छ रे भाइ? टर्की। सो गाइज हाम्रो चाहिँ आज मलेसियामा छुट्टी भएको थियो होइन। सो छुट्टी कसरी मनाउने के गर्ने भन्ने प्लानिङ हाम्रो चाहिँ साथीभाइ दाजुभाइ सब मिलेर चाहिँ प्लानिङ गर्दाखेरि चाहिँ आजको हाम्रो प्लानिङ चाहिँ टर्की फार्ममा गएर, फार्ममा जाने त होला नि होइन?
हजुर हजुर।
टर्की फार्ममा गएर चाहिँ टर्की लिएर त्यसलाई व्यवस्था गरेर होइन दामी पाराले पकाएर सबै साथीभाइहरूसँगै बसेर इन्जोय गर्ने प्लानिङ छ साथीहरू आज चाहिँ हाम्रो होइन। सो हामी चाहिँ कहाँ गएर टर्की किन्छौँ के गर्छौँ होइन, कसरी चाहिँ हामीले चाहिँ छुट्टी मनाउँछौँ मलेसियामा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब बटन हिट गरिदिनु होला। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ होला टर्की फार्मतिर होइन। ल साथीहरू ढिलो नगरी हामी चाहिँ अब टर्की फार्मतिर जान्छौँ। ल भाइ आऊ पछ। मलेसियाको ढोका लाउने हाम्रो हवेलीको गेट सेट पनि बन्द गर्नु पऱ्यो। ल आज चाहिँ यो टर्की खाने प्लान चाहिँ हाम्रो जेठो दाईको होइन। सो लिएर हिँड्नु अगाडि हामी आउँदै गर्छौँ। ल हामी चाहिँ घरबाट निस्किसकेको छौँ, घरबाट भन्नाले रुमबाट निस्किसकेको छौँ साथीहरू टर्की लिनलाई। टर्की फार्मतिर, टर्की फार्म छ भव्य भन्छ साथीहरूले, अब कहाँनिर छ के गर्छ त्यो चाहिँ गएपछि थाहा हुन्छ। आधी घन्टा समथिङ लाग्छ भन्दै हुनुहुन्थ्यो। उहाँ अगाडि एनएस हिँड्दै हुनुहुन्छ, एनएस हाम्रो सोल्टा। विदेशमा त्यही त हो नि, साइनो सबै साथीभाइहरूको होइन, सोल्टा दाजु भाइ यताउता अब यस्तै त हो नि, के गर्ने, सबैजना मिलेर बस्नुपर्छ। सो आज चाहिँ हाम्रो अब छुट्टी कसरी मनाउने प्लानिङ गरिरहेको थियो कि हामीले बसेर, अनि छुट्टीमा अब नौलो चिज खाने, अनि केही नौलो चिज खाने भनेपछि चाहिँ अब हाम्रो टर्की खाने प्लान बन्यो कि। सो हामी चाहिँ अब टर्की फार्मतिरको हाम्रो रवाना हुँदैछ। हाम्रो एनएस ब्रो अगाडि अगाडि हिँडिराख्नु भएको छ, हामी चाहिँ पछाडि पछाडि फलो गरिरहेको छौँ। मलेसियामा चाहिँ गर्मी पनि एकदमै टाठो टाठो चर्को गर्मी छ कि। ओहो गर्मी त केटा हो, देख्नु भएको होला गर्मी कतिको छ भनेर। हात पोलेर चाहिँ हात चलाउँदै चलाउँदै हातै कालो भइसक्यो मलेसियाको गर्मीले। सो एनिवे मलेसियामा मौसम चाहिँ त्यस्तो ब्याड पनि छैन होइन, गर्मी चिसो अनि सबै पानी होइन, सबै मिलेर एकनासै मौसम छ। मौसममा कुनै कम्प्रोमाइज छैन मलेसियामा। हामी चाहिँ अब गल्ली बाटो अघि नै आज हामी हिँडेको थियो त्यो अलिक गल्ली बाटो जस्तै जस्तै हो कि, गल्ली बाटो नै नेपालको त लगभग हाइवे जस्तै छ होइन। सो गल्ली बाटो निस्केर चाहिँ अहिले हामी लगभग यो हाइवे नै हो होइन, हाइवेमा चाहिँ निस्किसकेको छौँ साथीहरू। यहाँबाट अब धेरै होइन 15 मिनट अरू लाग्छ होला। झन्डै झन्डै हामी चाहिँ आउन लागिसक्यो ठाउँमा। यतातिर पुरै कम्पनी लाइन छ साथीहरू, हेर्न सक्नुहुन्छ। आमामा डेन्जर डेन्जर कम्पनीहरू छ हौ। सो हामी चाहिँ यता जङ्गल साइडतिर छिर्छौँ होला अब यहाँबाट चाहिँ। अनि उहाँ अगाडि अगाडि हिँड्नु भएको छ, उहाँले बाटो देख्नु भएको छ, उहाँले चाहिँ अगाडि लिड गर्नुहुन्छ भन। सो हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। यहाँबाट चाहिँ अफरोडिङ पनि छ अरे, हेर्नु कस्तो अफरोडिङ रहेछ है साथीहरू। मलेसियामा हाइवे गल्ली बाटो अफरोडिङ सबै देखाइदिन्छु म। यहाँबाट ल सिग्नल मार्नुभयो हाम्रो ब्रदरले। ओहो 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 अफरोडिङ नेपालको गाउँघरको बाटो जस्तै छ त है, छैन त? पहिला हाम्रो घरमा जाने बाटो पनि यस्तै थियो कि, अहिले त पिच भएको छ, पहिला यस्तै थियो ल। हाम्रो त एनएस ब्रोले त धुलो उडाइदिनु भयो त। बाहिरको बाटोमा धुलो उडाउँदै भने नेपालको गाना होइन। बाँदर बाँदर ऊ बाँदर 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 सर्प यताउता सबै हुने रहेछ कि यहाँ। यो पुरै जङ्गल एरिया छ, पुरै जङ्गल एरिया छ। जङ्गलको बिचमा चाहिँ फार्म खोलेर रहेछ क्या। गाई खुल्ला चढिरहेको हुन्छ तर दुब्लो छ यार,
राम्रो घाँस होला।
राम्रो घाँस नभएर है। हाम्रो नेपालको जस्तो टक्क त्यो गाई गोरुलाई मनपर्ने घाँस नभएर होला होइन। सब सिमसारको घाँसहरू कति खाउन्। पुरै हेर्नु सक्नुहुन्छ पुरै जङ्गल छ, जङ्गलको बिचमा चाहिँ फार्म रहेछ है साथीहरू। भाले साले दुगुरहेको छ, ए भाले त्यो सिम चल्ला पनि रहेछ त।
कुकुरहरू पालेर चाहिँ पुरै मायासाला गोठालोहरू हो कि कुकुर। हाम्रो चाहिँ सिनियर दाइले चाहिँ आज रहर गरेको हुनाले चाहिँ अब रहर त अब सबैको हो हुन्छ, तर मेन प्लानिङकर्ता चाहिँ हाम्रो दाइ। हेलो भनिदिनु दाइ, हामी आइपुग्यो भन्नु,
हामी फाइनली आइपुग्यौँ है टर्की फार्ममा।
टर्की फार्म आइपुग्यो होइन। सो गाइज हामी चाहिँ अब हेर्छौँ टर्की के कस्तो छ। यहाँ पुरै खसी फार्म पनि रहेछ होइन, अनि त्यहाँबाट भालेहरू पुरै लडाकु भालेहरू त्यहाँ छ पुरै होइन, कुकुरहरू गोठालोको लागि राखेको रहेछ। सो यो हेर्नु सिमचल्ला हो कि के भन्छ यसलाई, यसको नाम चाहिँ थाहा भएन। यो त झन् यता यता पो आउँछ, डराउँदैन के हो। ल हामी चाहिँ त्यहाँ पहिला के लिन आएको त्यो चिज चाहिँ हेर्छौँ। हेर नि त कुन चाहिँ हेर्ने हो, कस्तो हेर्ने हो टर्की।
ऊ उता गइरहेको थियो, उता दुईटा ऊ आछ।
लामो पुच्छर गरेको त्यो पोथी होला फेरि,
पोथी भनेको यस्तो हो,
यो पोथी
पोथी ऊ त त्यस्तो हो।
कति रुपियाँ केजी रे दाइ?
8 केजी 35 रुपियाँ केजी।
35 रुपियाँ। आमामा टर्की कति महँगो हो, 35 रिङ्गेट, 35 रिङ्गेट किलो भनेपछि कति महँगो हो। लोकल कति महँगो रे दाइ लोकल?
लोकल 25 रुपियाँ केजी।
लडाकु भाले, लडाकु भाले भन्दा महँगो रहेछ टर्की यार,
उयो लाने हो
खसीभन्दा पनि महँगो है। ओहो रहर गरिहाल्यो, टर्की नै हान्ने जे होला होला माया कुरो है। राजुभाइ हेर कुन लाने
उयो ठिक हुन्छ उयो।
हो, यो पखेटा उचालेर होइन। अँ बोकाहरू बो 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 गरिरहेको छ फेरि माथि माया कुरो।
5 केजीभन्दा तल हुँदैन।
ओहो केटा हो केटा हो के हो यस्तो। सो हाम्रो चाहिँ अब टर्की छान्ने अनि डिलिङ गर्ने कार्यक्रम हुन्छ एकछिनमा।
बोला नि हो त्यसलाई।
पक्र्नु न, ए चरो खाने भने चरो नपक्ने फेरि।
ल ल ल,
कति छ वेट?
केजी जति नै होला, 2 केजी जति नै होला।
टोक्ला हो हेर्नु।
तोक्दैन
2 केजी एउटा 2.5।
यस्तोमा बोल्यो नि।
Boleh.
ल साथीहरू हामीले चाहिँ एउटा टर्की समातिसक्यो होइन।
काटेर नाक थुन्दै काट्दै गएर चाहिँ खाँदैन कि।
अब त्यो वेट गरेपछि अब के कति किलोको हुन्छ त्यसपछि थाहा हुन्छ।
Boleh. 2.5.
हेर्नु काटा राम्रो
2.5 lebih 2.5 bagi.
2.5 kilo ठ्याक्कै 2.5 किलो भनेको चाहिँ 2.5 किलो। ल
के म मार्नु भनेको? कहाँ मार्छ तिनीहरूलाई मार्दै भने।
दाइ खुस हो नि?
एकदम। र आज यो नयाँ चरो चाहिँ हामीले टेस्ट गर्दैछौँ।
दाइ ह्याप्पी मुडमा छ। ल यहाँ खसी पनि व्यवस्था हानिरहेको रहेछ कसले,
अलिकति पानी छ नि खानु।
पानी सानी उमालो अनि त्यसलाई व्यवस्था हानेर टाकटुक पारेर चाहिँ रुममा लगेर पकाएर खानुपर्छ यहाँ होइन। सो गाइस हाम्रो चाहिँ व्यवस्था हुँदैछ, पानी तात्दैछ, तिथ्रा हामीले काटिदियो। तिथ्रा चाहिँ के अरे यो टर्की चाहिँ हामीले काटेर ढालिसक्यो। दाइ पुरै हेरिरहेको छ वाच गरेर, यहाँ कसले खसी पनि काट्दो रहेछ। व्यवस्था जे होस् यहाँ राम्रै गर्दैछ, सबै व्यवस्था गर्दैछ। यहीँ काटकुट गरेर हामीले चाहिँ अनि रुममा लगेर चाहिँ खानुपर्छ। अब साथीहरू हाम्रो तिथ्रा पुरै बन्दैछ, भुत्ता उखालेर रेडी भइसक्यो। भाइले पुरा मेहनत गर्दैछ, दाइ फेरि उता मेहनत गर्दैछ। हाम्रो चाहिँ कार्यक्रम कन्टिन्यू भइरहेछ है साथीहरू। ए ठुलो देखिन्थ्यो भाइ, सानो पो भयो त भुत्ला फालेर दाइ।
आधा केजी थियो।
तित्र ए के अरे यो मसला नाम पनि बिर्स्यो फेरि, टर्की। सो गाइज फाइनली हामीले चाहिँ काटकुट पारेर रेडी पारिसक्यो। अब रुमतिर गएर हुन्छ होला यसको व्यवस्था देखाइदिनु दाइ।
अब जाने तयारीमा हामी 3 किलो छ।
ए कति किलो छ? 3 किलो छ? ए ल ल दाइ ह्याप्पी छ आज। ए मामा ल राजु ल फाइनली अब हामी फार्मबाट चाहिँ जान्छौँ साथीहरू होइन, यहाँको मुर्गा मुर्गी यताउता हेर्दै गर्नलाई।
अन्डा लाने हो?
ल जाउँ अब। अन्डा अब के बोक्नु, पछि आउला अन्डा बोक्नु। ओहो कुकुरहरू चाहिँ यहाँको गोठालो हो कि, यो अहिले चाहिँ बाँधेको छ, राति चाहिँ छोडिदिन्छ सब योहरूको गोठालो हेर्नु। सो गाइज हामी चाहिँ अब यहाँबाट जान्छौँ होला रुमतिर, अनि रुममा गएर चाहिँ व्यवस्था गर्छौँ। राजुभाइ पुरै थाकिसकेको छ मास्टर साहब। ल